ओम नमः शिवाय। स्वागत छ भक्तजन, यहाँहरू हेरिरहनु भएको छ भक्ति यात्रा च्यानल। आउनुहोस्, यो हप्ता यो भिडियोमा हामी भगवान भोलेनाथलाई कसरी श्रावणको सोमबारमा प्रसन्न बनाउने भन्ने कुरालाई श्रवण गर्छौँ। मासहरूमा सबैभन्दा उत्तम मास मानिन्छ श्रावण मास। भगवान भोलेनाथको अत्यन्त प्रिय महिना यो श्रावण मास हो, जसको श्रावण मासमा भगवान भोलेनाथको व्रत लिँदाखेरि सम्पूर्ण आफ्नो मनोकामनाहरू पूर्ण हुन्छ भन्ने विश्वास राखिन्छ। नारद पुराणले जम्मा तीनवटा व्रतहरूलाई विशेष गरी बताएका छन्, जुन एउटा हो 16वटा सोमबार, अर्को सामान्य सोमबार अनि त्यसै गरी अर्को श्रावणको सोमबार। अहिले त श्रावणको मास लागिसकेको छ, अत्यन्त सुन्दर फुलहरूले पनि स्वागत गरिरहेका छन्। भगवान भोलेनाथ पनि आफ्नो नित्य निवास कैलाश छोडेर यस धरतीमा आएर रमण गर्नुहुन्छ यो श्रावण महिनामा भनेर विश्वास गरिन्छ। त्यस्तै माता सतीले श्रावणकै सोमबारदेखि भगवान भोलेनाथलाई पतिको रूपमा पाऊँ भनेर व्रत गर्नुभएको थियो। सोही व्रतको प्रभावद्वारा माता सतीलाई भगवान भोलेनाथ पतिको रूपमा प्राप्त हुनुभयो भन्ने पनि मान्यता रहेको छ। त्यस्तै यी श्रावणको महिनामा जब समुद्र मन्थन हुँदै थियो, मन्थन हुँदाखेरि हलाहल नाम गरेको अत्यन्त भयङ्कर विषबाट भगवान भोलेनाथले विष पान गर्दै गर्दै सम्पूर्ण प्रजाको रक्षा गर्नुभएको थियो। सोही अनुसार यो श्रावण मासमा भगवान भोलेनाथलाई सम्पूर्ण देवताहरूले गङ्गाद्वारा स्नान गराएका थिए भने भगवान भोलेनाथलाई यो श्रावण महिनामा हामीले पूजन गर्दा सम्पूर्ण हाम्रा मनोकामनाहरू पूर्ण हुन्छन् भन्ने यसरी विश्वास गरिन्छ। यदि यहाँहरू विवाहित हुनुहुन्छ भनेदेखि यहाँहरूले आफ्नो पतिको अत्यन्त सुन्दर आयुको कामना गर्न सक्नुहुन्छ भने अविवाहित जो स्त्रीहरू हुनुहुन्छ, माताहरूले आफ्नो पति अत्यन्त सुन्दर प्राप्त गरौँ भन्ने कामनासहित यदि यहाँहरूले व्रत गर्नुभयो भने अत्यन्त सफल हुँदछ। भगवान भोलेनाथको नाम हो आशुतोष, अर्थात् चाँडै प्रसन्न हुनेवाला। त्यसैले हामीले बिहानै उठेर स्नान कर्म गरेर शुद्ध वस्त्र धारण गर्दै श्रावणको सोमबारमा भगवान भोलेनाथको दर्शन, पूजन, जलधारा, बेलपत्र अर्पण आदि गर्यो भने हाम्रो सम्पूर्ण मनोकामना पूर्ण हुन्छ। यो श्रावण महिनामा प्याज, लसुन, त्यसै गरी मांस आदि भोजन गर्न हुँदैन।